बोकेर राजधानी किन आउनुभयो यो सङ्घीय सरकारको लागि?
त्यही त मैले खानेपानीको प्रोजेक्ट मागेको 3 वर्ष जति भइसक्यो र सरकारले चाहिँ बारम्बार हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब सङ्घीय सांसद, सङ्घीय मन्त्रीहरू आउँदा सबैले रित्तो गाग्रीले स्वागत गर्नु भनेर भनेको छु। अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter है। 2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्टहरू सबैले गरिदिए त क्या। 4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायौँ, 124 त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो। अब मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु। सङ्घीय सरकार, केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नि प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको छु।
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन,
अब यो लगेर चाहिँ भेट्न जान्छु
को कोलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम।
होइन, जस्तो धरानदेखि गाग्री नै बोकेर आउनुपर्ने स्थिति हो र मेयर साहब?
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो, त्यसलाई अब मेरो तर्फबाट मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारिदिएको छैन। म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो, अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यान आकर्षण गराउन आएको।
तपाईँ आएकै कारणले सङ्घीय सरकारले हेप्यो भन्ने लागेको छ र?
त्यो हल्लाउने काम चाहिँ नगरौँ।
यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त होइन। कतिचोटि मैले धाएँ त, थुप्रो धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छु।
अलिकति उता गइदिने।
भनेको
अब निवेदन नल्याइकन गाग्री लिएर आएको म, अहिले चाहिँ एक्लै आएको छु। थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको छु।
कहिले जानुहुन्छ तपाईँ?
मेयर साहब,
कहिले जानुहुन्छ
आवश्यक कहाँ मन्त्रालय भोलि जान्छु म, भोलि म छिर्छु,
मन्त्रालयमा? प्रधानज्यूसँग नि भेट्नुहुन्छ कि अर्थमन्त्री?
भेट्छु, उहाँहरूसँग नि भेट्ने ऊ छ है।
भनेको तपाईँलाई म हर्क साम्पाङ स्वतन्त्र एउटा मेयर आएकै कारणले हेपियो भन्ने लागेको छ।
त्यही लागेको छ,
तर सङ्घीय सरकारले त त्यसो गर्न मिल्दैन नि मेयर साहब। यो अहिले तपाईँको
मिल्दैन। त्यही त भनेको त, अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो होइन।
यहाँ चाहिँ आइरहेको सबै मेरो त हेर्नु कति आहा।
अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्न मिल्दैन नि हरेक स्थानीय तहहरूलाई।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पऱ्यो नि त, प्रोजेक्ट लगाइदिनु पऱ्यो।
मेयर साहब, जस्तो कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि, धरानमा
ओहो हो हो
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रित्तो गाग्री लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश दिन्छ?
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन। तर केन्द्र सरकारले पनि त केही गर्नु पऱ्यो होला। खानेपानी मन्त्रालय छ नि यहाँ होइन, त्यो मन्त्रालयको काम के हो त? त्यो हो क्या। मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पऱ्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको थिएँ,
उहाँले त राम्रो तरिकाले दिन्छु भन्नुभएको थियो, तपाईँले त त्यो बेला भन्नुभएको थियो नि सर।
अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम सञ्चारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
मेयर साहब तपाईँले हजुर तपाईँले भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ, तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत गर्छौँ है, त्यो छ, गाग्रीले
कहाँ हट्ने यार, गाग्री उचालिदिनु पर्यो मेयर साहब।
अनि मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री लिएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने?
स्वागत गर्छौँ। अब त्यो त खोइको नि त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो।
सिस्टमले चल्ने होला नि, गाग्री बोकेर आउनु मिल्छ?
अब भएन।
तार
यसो नगरौँ न यार साथी,
के के छ यो सरकारले सुनेन भने के गर्नु?
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या अरे, उभिरहन्छु गाग्री लिएर।
सिंहदरबार
कहाँ उभिने? उभिन चाहिँ
त्यो कहाँ उभिन्छु भोलि हेरौँ न।
जस्तो कि तपाईँ मन्त्रालयको ढोकामा गएर उभिनुहुन्छ कि मन्त्रीज्यूहरूसँगै भेटेर उभिनुहुन्छ कि कस्तो खालको तपाईँको के रहेछ सेड्युल?
ओ यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले, होइन, भेट्ने नै हो। मन्त्रालय अगाडि पनि हुन्छ, म त्यो उहाँको क्वार्टरमा पनि, एक क्वार्टर भन्दो रहेछ, अफिसभित्र पनि भेट हुन्छ, तर म गाग्री सहितै भेट्छु।
अब धरानवासीले तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि मन्त्रीज्यूसँग यो राखिदिनु भनेर। तपाईँ आफै त्यहाँको जनप्रतिनिधि के के सन्देश राख्दै हुनुहुन्छ धरानवासीको लागि?
हो, धरानलाई हेला गर्नु भएन, होइन। मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले नै चुने हो क्या है, अरूले चुने होइन, नेपाली जनताले चुने मान्छे हो।
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
हो, बालेनजीको बारेमा कुरा गर्दिनँ, उहाँको बजेट धेरै छ, बजेट धेरै छ उहाँको, होइन। धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु म एउटा कुरा, होइन। र जुन बजेटले सम्बोधन गर्नुपर्छ क्या, गफले होइन। गफले त गर्नुभयो उहाँहरूले, गफले त गर्नुभयो,
जस्तो यो मुद्दामा चाहिँ
सरकारले स्वतन्त्र मेयर बालेन शाह,
भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नु पर्यो धरानलाई।
सरकारले स्वतन्त्र मेयर बालेन शाह र स्वतन्त्र मेयर हर्क साम्पाङ बीच कस्तो खालको चाहिँ भिन्नता गरेको जस्तो फिल गर्नुभयो तपाईँले?
बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन, होइन, उहाँको आफ्नै छ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने हेला गर्नुपर्ने कारण चाहिँ के छ
उहाँ
एकैछिन एकैछिन भन्नु दिनु कृपया।
भन्नु न?
खै त्यही त हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो क्या,
त्यो
होइन, तपाईँले लागेको चाहिँ के छ भन्नु, तपाईँको बुझाइ के हो भन्नु, किन हेप्यो जस्तो लागिरहेको छ?
उहाँहरूलाई भेट्दाखेरि यसो सोध्नु न। अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही त मैले नबुझेर आएको,
मेयर साहब,
जस्तो यो मुद्दामा अन्य जनप्रतिनिधि र त्यहाँको राजनीतिक दलको चाहिँ धारणा के छ?
होइन, नबुझेर आएको मैले त्यही भएर। पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले, होइन। अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त, उसको पनि काम गरोस् भनेर
मेयर साहब,
भनेको अन्य जनप्रतिनिधिको एकबद्धता छ छैन यो मुद्दामा?
क्या, कि मैले मात्रै गर्ने भनेर किन छैन? पानी त चाहिन्छ सबैलाई, त्यो चिज
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले
समन्वय गर्नु भएन तपाईँले?
एक्लै आउने हो नि के, अनि 1000 मान्छे लिएर आउनु त
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको त्यहाँको राजनीतिक पार्टीको?
होइन। खानेपानी चाहिएको छ, खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म उ गरेको छु, होइन। पहिला जस्तो समस्या छैन, पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा यसो थोरै समस्या छ।
मेयर साहब, फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समस्या समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर खुवाउनुपर्छ। डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेछ क्या।
मेयर साहब बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको मेयर साहबसँग?
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनुपर्छ पर्दैन? खानेपानी त विकास होइन क्या है।
खानेपानी त आधारभूत अधिकार हो जनताको।
खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त, होइन।
तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलि आधार, कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु कि सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार दिन सक्नु भएन?
आरोप आधार बिना भने के,
आधार दिन्न के कारणले हेप्यो?
त्यो त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूत गराउनु पऱ्यो नि उहाँहरूले।
मेयर साहब फेरि अहिले प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दाजिन चाहन्न, होइन, उहाँहरूको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ, त्यो चिज हो।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त यो पटकको अवतरण?
खै भेट्छु कि भेट्दिनँ हो, अब कुरा चाहिँ भएको छैन
के
तपाईँको त्यही धरानकै
होइन।
निम्तो आएको छैन त?
छेउमा पनि अर्को एउटा सरकार छ, प्रदेश सरकार पनि छ, तपाईँ त्यहाँ जानुभयो गाग्री लहरे?
मेरो उहाँलाई भेट्ने उद्देश्य होइन, होइन। के त हो,
प्रदेश सरकार पनि तपाईँकै छेउमै छ क्यारे होइन, जानुभयो?
गाग्री लगेर किन जानु त्यहाँ? मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो। आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ पनि,
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो होला।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
होइन। हा त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शोभायात्रा भन्नुभयो, शोभायात्रा भन्नुभयो, विशेष कामले आउनुभएको छ।
हजुर,
आन्दोलन कहिलेसम्म गर्नुहुन्छ मेयर साहब?
यो त मेरो प्रतीकात्मक आन्दोलन हो, होइन। अब मैले त आन्दोलन गरिराख्नु पनि मिल्दैन, तर अब धरानले आन्दोलन गर्छ।
भनिएला त मेयर साहब यो रित्तो गाग्री यहाँ काठमाडौँबाट आएर
सरकारले कति बजेट छुट्याइदियोस् जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनुपर्छ पानीको लागि मात्र।
5 अर्ब दिनुपर्छ हो।
तपाईँले
4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले, होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायौँ, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ।
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ के होइन?
मेयर साहब, अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला योजनाले?
अब यस्तो छ हेर्नुहोस् होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter होइन, म के गर्छु भन्ने चाहिँ कुरा हो।
तपाईँ योजना नपारी जानुहुन्न, फर्किनुहुन्न धरानमा?
म मेरो काम गरिरहन्छु, मेरो श्रमको अभियानदेखि लिएर हरेक कुरा मेरो चाहिँ नि होइन पालिकाको कामहरू गरिरहन्छु। त्यति मात्रै नभएर सङ्घीय सरकारबाट बजेट लानका लागि मैले के के गर्नुपर्ने हो, हिजो निवेदन लिएर आएँ, थुप्रैचोटि धाएँ होइन, तर म कसैको होइन त्यो के जति मोल्न चाहिँ सक्दिनँ है।
धेरै चाकडी
मेयर साहब, जस्तो कि तपाईँ
अधिकार हो, विकास भनेको धराने जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो, त्यो अधिकारलाई लिनलाई आऊ।
गर्नुहुन्न, स्टन्ट गर्यो हर्क साम्पाङले भनेर भन्लान्
स्टन्ट, म जति स्टन्ट सबैले गरिदिए त यो देश के हुन्थ्यो होला आज।
मेयर साहब तपाईँ 1 बजे नै यहाँ आउने सेड्युल
धरान आउनु न, धरान आउनु न, मैले स्टन्ट गरेर के के गरेको छु होइन,
मेयर साहब,
होइन, भन्लान् भनेर
त्यतिको स्टन्ट अरू सबैले गरिदिए त होइन। 2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्टहरू सबैले गरिदिए त क्या, प्रधानमन्त्रीज्यूहरूले पनि गरिदिए।
भनेको तपाईँको कन्क्लुजन चाहिँ तपाईँ स्वतन्त्र भएकोले गर्दाखेरि सरकारले उपेक्षा गर्यो धरानलाई, त्यसरी पनि बुझौँ।
हजुर के भन्नु हो, अलि हल्ला भयो।
तपाईँ स्वतन्त्र मेयर भएकोले धरानलाई उपेक्षा गर्यो सङ्घीय सरकारले।
त्यही हो मेरो बुझाइ, त्यही हो, त्यही हो।
मेयर साहब आन्तरिक विमानलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? समय तपाईँको पनि 1 बजे यहाँ आउने थियो, तर लगभग 2 घन्टा ढिलो आउनुभयो।
ढिलो भयो।
किन चाहिँ यसरी चाहिँ विमान पनि ढिलो ढिलो हुन्छ? यसको व्यवस्थापनबारे के भन्नुहुन्छ?
अब त्यो त अब सबै थोक मैले भनेर साध्य पनि छैन होइन। अब यहाँ पनि एयर ट्राफिक छ भन्नुभयो है, अनि माथि पनि 5 मिनट जति निकै हल्ला आयो आज।
मेयर साहब गाग्री पनि उठाइदिनु न,
गाग्री त यहाँ छँदैछ हाम्रो, यी गाग्री त रमाइलो छ त, यो देखियो। फोटो पनि खिच्दा हुन्छ।
एकछिन एकछिन तपाईँ राखिदिनुहोस् है मेयर साहब, सबैतिर हेरिदिनु, सबैतिर हेरिदिनु।
ल ल ल रमाइलो छ।
मेयर साहबले गाग्री उठाउनु भएको छ दर्शकवृन्द।
ल
रित्तो गाग्री भरिएला भन्ने आशा छ मेयर साहब?
आशा त मैले जहिले पनि गरिरहन्छु, म चाहिँ आशा गरिरहन्छु र अरूलाई पनि।
तर सिंहदरबारले त सुन्दैन, सुन्दैन सिंहदरबारले स्थितिमा, सिंहदरबारले सुन्दैन।
मेयर साहब गाग्री एकछिन
अब उसले सुन्दैन भने नसुनोस् न त, के गर्ने होइन, उसले सुन्दैन भने नसुनोस्। भोलि हरेक मान्छेले गाग्री उठाएर चाहिँ नि होइन बोल्न थालेपछि त सुन्छ होला नि त।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने प्लान छ?
भेट्छु म, तर अब के हुन्छ, अब उहाँले के गर्नुहुन्छ, भेट्न चाहनुहुन्छ कि हुन्न भन्ने हो। हजुर एयर एकचोटि आउँदा
पानी खुवाउनुको अख्तियारले मुद्दा लाउनुको यो कति के छ?
हो, मलाई मुद्दा नलागेको विषय भनेको चाहिँ म नाली सफा गर्छु कि फोहोर मैला टिप्दा त्यसमा मात्रै लागेको छैन।
पानी खुवाउँदा पनि आफ्नै धरानमा धराने जनता श्रममा जान्छन्, उल्टै पैसा तिर्छन्, उल्टै
पानी खुवाउँदा, बिरुवा रोप्दा, ढुङ्गा बोक्दा हो।
अख्तियारमा मुद्दा चाहिँ तपाईँलाई के कारणले लाग्यो?
काम गर्छन्, तर पनि मुद्दा किन सरकारले लाउँछ? अख्तियारले किन यसरी खेद्छ?
खै किन लाउँछ हो, त्यो चाहिँ तपाईँहरूले पनि सोध्नुपर्ने, मैले नबुझेको त्यही हो।
हामीले सोधिरहेका छौँ। तपाईँले
हजुर मुद्दा त खै कति छ कति छ, हैरान छु।
मेयर साहब गाग्री फेरि उठाइदिनु न।
ल ल यो चाहिँ अब यो यसो
मेयर साहब, अख्तियारको मुद्दाबारे के भनिदिनु न, के विषयमा अख्तियारले तपाईँलाई यो मुद्दा दर्ता गर्यो? अख्तियारको मुद्दा त जेन्युन हुन्छ, फेरि
श्रमदान नगर्नु अरे हौ,
श्रमदान गर्न नसक्नु
श्रमदान गरेकै आधारमा होला र?
श्रमदान नगर्नु अरे, पानी नल्याउनु अरे।
श्रमदान गरेकै आधारमा पत्र काट्न मिल्छ अख्तियारले?
हो हो खै त्यो त नमिल्नु पर्ने हो। मैले प्रश्न सोध्नु खोजेको के गर्ने, अरू केही छ?
मेयर साहब बारम्बार विवादमा आइरहनुहुन्छ भन्ने छ कि काठमाडौँतिर मेयर साहबले अलिक कम बोले हुन्थ्यो भन्ने छ?
विवादमा काम गर्ने मान्छे विवादमा आउँछ नि त है।
काम गरेको ठिक छ, तर धेरै बोल्यो भन्ने छ कि मेयर साहब
तपाईँको बसाइ कति दिन होला मेयर साहब यहाँ?
हो, नबोलिकन परिवर्तन आउँछ, परिवर्तन आउँछ त नबोलिकन। ल तपाईँ पनि नबोली प्रश्न सोध्नु नि त मलाई।
मेयर साहब कति दिनको बसाइ हो?
नबोली हुँदैन क्या बाबा, यो मुख भात खाने मात्रै होइन नि।
अलि धेरै धेरै भयो कि?
हजुर यो त थोरै भयो, यो त थोरै भयो, अझै धेरै बोल्नुपर्छ, किनभने अन्धकार अझै बाँकी छ नेपालमा होइन।
धेरै धेरै भएन त, भयो जस्तो थोरै भयो, अझै धेरै बोल्नुहुन्छ?
जबसम्म गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर हरेक कुनाबाट मान्छे जाग्दैनन् नि, तबसम्म म जस्तो मान्छे, म लगायत म जस्तो मान्छे बोलिरहनुपर्छ।
मेयर साहब तपाईँ पछिल्लो समय सोसियली एक्टिभ कम हुनुभयो,
अब मेयर साहब तपाईँ स्वतन्त्र भएर आउनुभयो होइन
हजुर
सोसियल मिडियामा कम एक्टिभ हुनुभयो पछिल्लो समय?
होइन, थुप्रो छ, आजै मात्रै मैले 50वटा पोस्ट लगाइसकेँ होला।
मेयर
अब जहाँ गर फेरि 50 लाउँछु, 100 हो रेकर्ड।
दिनको 50।
आज फुर्सद पनि भयो नि त।
साहब अब तपाईँ स्वतन्त्र भएर आउँदाखेरि धरान हेपिनु पर्यो होइन, तपाईँलाई लागेको छैन अब स्वतन्त्र होइन पार्टी खोलेर राज्य सरकार चलाउनु पर्दो रहेछ भन्ने काहीँ सोचाइ आएको छैन तपाईँलाई?
होइन त्यस्तो होइन, त्यस्तो होइन। अब छैन छैन, त्यो त बनाइन्छ, बनाउँदाखेरि होइन बनाउन सकिन्छ, तर त्यो के अरे तपाईँको आवश्यक होइन, आवश्यक होइन त्यो।
जत्रै दल बनाउन सक्छु भन्ने लागेको छैन?
ल अब यति भनौँ है,
यो रित्तो गाग्रीमा पानी भरेर पनि देखाउनुहुन्छ कि मेयर साहब?
पानी त भर्दिनँ म अहिले,
पानी त यहीँ छ।
यसो मिडियामै देखाइदिनु।
पानी भर्दिनँ म अहिले भर्दिनँ म।
गाग्री ल एकचोटि देखाइदिउँ न त गाग्रीलाई।
ओसिन्छ, ओसिन्छ, कतिचोटि देखाउने होला र हेर्ने मान्छेले चाहिँ हेर्नुपर्ने हो।
त्यसो भए सिंहदरबार भोलि जानुहुन्छ होइन?
हो, भोलि जान्छु।
कति बजी सेड्युल रहेको छ तपाईँको?
10 बजीतिर जाउँ भन्ने छ।
एक्लै कति दिनको हो यो कार्यक्रम चाहिँ?
एक्लै हो। म धेरै बस्दिनँ, भोलि छिर्छु होइन।
भोलि मात्र कि अरू?
उहाँहरूले बुझिहाल्नुभयो नि, बुझिहाल्नुभयो होइन, बुझिहाल्नुभयो। अब मैले धरानमा भनेको छु, अब सङ्घीय सांसद सङ्घीय मन्त्रीहरू आउँदा सबैले रित्तो गाग्रीले स्वागत गर्नु भनेर भनेको छु। त्यो सुरु हुन्छ।
मेयर साहब, तपाईँले चुनावमा जसरी पानीको मेन प्रतिबद्धता जनाउनु भएको थियो होइन, मूल मुद्दा उठाउनु भयो, त्यसले अलि आफैलाई अलिकति प्रेसर फिल गर्नुभएको हो तपाईँले?
होइन, प्रेसर होइन, म त हरेक कुरामा हो नि, पानीको मात्रै होइन नि, अरू कुरामा पनि म मरिहत्तै काम गर्ने मान्छे हो नि होइन। तर होइन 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 होइन,
बोलिहालेँ, अब सरकारले पनि असहयोग गर्यो, जनताले के भन्लान् भन्ने अलि त्यो प्रेसर फिल गर्नुभएको छ कि?
त्यस्तो होइन। काम गर्न नचाहेको भए मैले पनि नगर्दा हुन्थ्यो होला, पैसा छैन भन्दै बस्दा हुन्थ्यो होला नि त। तर मैले पैसा छैन भन्दै बसिनँ क्या, काम हाम्रो भइराखेकै छ, तर केन्द्र सरकारले पनि काम गर्नुपर्छ भने हो क्या।
मेयर साहब, अहिलेको गतिले अब 84कै कुरा भइराखेको छ मेन राजनीतिमा पनि, मूल केन्द्रको राजनीतिमा पनि।
हो, अब काम कसले गर्छ कसले गर्दैन
अहिलेको गतिको कामले तपाईँले 84मा तपाईँको भविष्य चाहिँ के देख्नुहुन्छ धरानमा?
म त के देख्छु र, त्यो त पब्लिकले भन्ने हो, मैले देखेर हुन्छ र?
अनि तपाईँले एउटा आकलन त गर्नुभयो होला, 84मा फेरि पनि अर्का साम्पाङ नै दोहोरिने हो कि केन्द्रमा आउनुहुन्छ कि
मैले होइन होइन, मैले पब्लिकले देख्ने हो त्यो सपना, मैले देख्ने होइन। अहिले चाहिँ हामी अहिलेको लागि चाहिँ चिन्तित हुनुपर्छ 84।
नेक्स्ट कार्यकाल तपाईँको स्थानीय तहमै रहन्छ कि केन्द्रतिर आउनुहुन्छ?
अब त्यो पनि अहिले मैले भन्दिनँ ल है, ल यति भने है त।